यो चाहिँ पब्लिकको निम्ति ओभरअल देशभरिकै, फेरि यहाँ मात्रै होइन, हुम्ला जुम्ला कालीकोटदेखि कर्णालीदेखि तराई मधेस पहाड ओलङचुङगोलासम्मको गरिब दुखी पीडित जनताहरूलाई ल्याएर सक्दा निःशुल्क, नसके पनि सशुल्क नेपालकै सबभन्दा सस्तो अस्पतालको रूपमा यसलाई विकास गर्ने र यसलाई क्रमशः 550, अहिले 300 बेडको हो यो, यसलाई हामीले 500 550 बेडमा लाने हामीले परिकल्पना गरेका छौँ।
हजुरले चाहिँ फागुन 21 गते निर्वाचन सम्पन्न भयो भने चाहिँ मैले राजनीतिबाटै सन्यास लिन्छु भन्नु
त्यो पुरानो कुरा सकिसक्यो, ओल्ड डेटेड, आउटडेटेड होइन, आउटडेटेड, त्यो आउटडेटेड।
होइन, त्यसो भए होइन, अहिले
हामीले त्यो होइन, तपाईँहरूले त्यो कटिङ मात्रै हाल्नुभयो होइन। त्यहाँ के थियो भन्नुहुन्छ भने जति बेला जेनजी मुभमेन्ट भइरहेको थियो त्यति बेलाको परिस्थिति के थियो भन्दा टेरोर थियो स्थिति होइन। तपाईँ छातीमा हात राखेर राजनीतिक दलका सबै मान्छेलाई सोध्नुहोस् न अहिले पनि होइन, तपाईँको जुन जेनजी सरकारले गराएको चुनावमा मान्छेहरू सन्तुष्ट छ त अहिले? अहिले पनि छैन। म यो पनि भनिदिन्छु तपाईँलाई, बुझ्नुभयो नि त। फेयर गभर्मेन्ट, स्वतन्त्र गभर्मेन्ट होइन, सबैले एक्सेप्ट गर्ने खालको गभर्मेन्ट भित्र इलेक्सन हुनुपर्छ भन्ने मान्यता सामान्य हो एक। र अर्को कुरा, आर्मीलाई ककसमा राखेर 46 पछाडि गराइएको पहिलो निर्वाचन हो। नेपाली सेनालाई एकदम पूर्ण रूपमा इन्भल्भ गराएर गराइएको यो चाहिँ हामीलाई चुनाव अगाडि पनि शङ्का थियो, चुनाव पछाडिको परिणाम पनि अति मतलब एकदम यो चाहिँ अलि पत्याउन गाह्रो खालको परिणाम आएको छ नि त सबैलाई होइन। यद्यपि हामीले यसलाई स्वीकार्यौँ भने मैले तपाईँलाई होइन, त्यस कारणले गर्दाखेरि जुन बेला जेनजी मुभमेन्ट भइरहेको थियो र जति बेला जेनजीका साथीहरूसँग हामी टेबलमा बसिरहेका थियौँ त्यो बेला सरकारलाई प्रेसर दिन जरुरी थियो र त्यति बेला हेर्दाखेरि चुनाव हुने स्थिति पनि थिएन हो। तपाईँलाई 16 गतेसम्म पनि पार्लियामेन्ट रजिस्टर हुन्छ भन्ने त हल्लै थियो नि होइन र। त्यो परिस्थितिमा बोलेको र कटिङ निकाल्दा तपाईँले अतिरञ्जित गर्न पाउनुहुन्न, नयाँ ढङ्गले नयाँ कुरा गर्नुहोस्।
भनेपछि राजीनामा दिने चाहिँ विचारमा
एउटा मात्रै अन्तिम प्रश्न,
कता राजीनामा?
अथवा राजीनामा होइन, भन्नाले तपाईँले सन्यास लिन्छु भन्ने कुरा चाहिँ
अब संसदबाटै हटिसक्यो त के को राजीनामा? जनताले सुन्नु है तेरिका, जनताले ब्यालेटबाटै पुर्याइदिइसक्यो बाहिर त सकिसक्यो त, खेलै ओभर भइसक्यो।
एउटा मात्रै अन्तिम प्रश्न।
काङ्ग्रेसले हार्नुको मुख्य कारण चाहिँ के हो भन्नुहुन्छ भने हिजो जुन गत 5-7 वर्षमा जे जे भयो नि समस्याहरू, अहिले तत्काल हाम्रो चाहिँ भन्नुहोस् न, अहिले नयाँ युथहरूले टेकओभर गरेको कुरा त पब्लिकमा पिपुलमा त सम्प्रेषणै गर्न सकेन नि हामीले। त्यस कारणले गर्दाखेरि अब यो विषय टाइम लाग्छ हामीले सम्प्रेषण गर्नलाई। यसलाई जनताको बिचमा जानुपर्छ, जनतासँग काङ्ग्रेस जोडिनुपर्छ होइन, राजनीतिक दलहरूले अझै जनतासँग जोडिएर काम गर्नुपर्छ, त्यस पछाडि जनताले राम्रो मत दिन्छन्, जितिहालिन्छ, चिन्ता गर्नुपर्छ।
नेपाली काङ्ग्रेसले आफैले समीक्षा गरेछ, पार्टीले 21 ठाउँमा चाहिँ अन्तर्द्वन्द्वले हारियो भन्ने, यसलाई कसरी लिनु भएको छ? त्यो
होइन, यस्तो छ क्या, यो नेपाल भन्ने देशमा अन्तर्द्वन्द्व अथवा अन्तर्घात भन्ने कुरा यो 79मा 74मा अथवा 46 पछाडि जहिले पनि भएकै हो क्या, के बुझ्नु भएन कि त्यसभित्र जितेर आउने हो है, त्यसभित्र जितेर आउने हो। अब अन्तर्घातै नभएको क्षेत्र चाहिँ मेरो हो। फेरि म तपाईँलाई अनेस्टली भनिदिन्छु, मेरोमा चाहिँ नेपालभरिमै काङ्ग्रेस एक थियो, एक क्षेत्र थियो, साथीहरू सबैले मेहनत गर्नुभयो, सहयोग गर्नुभयो, बाक्सा खोल्दा हामी अचम्ममा पऱ्यौँ, कुरा त्यति नै हो होइन।
भूमिले गर्दा सिधै
अब त्यो त अब केले गर्दा सिधो थाहा छैन, अहिले त्यही भयो।
ठिकै छ।
पछिल्लो जुन निर्वाचनको परिणाम आयो यसलाई कसरी लिनु भएको छ, कसरी समीक्षा गर्नुभएको छ?
यो कि यो परिणाम निकाल्नलाई थाहा छ कि उपरवालालाई थाहा छ होइन। तर अब यो चाहिँ अब हामी डेमोक्रेट भएको नाताले हामीले स्वीकारिसक्यौँ, तर यस्तो दुई तिहाईको मिराकल चाहिँ नेचुरल हुन्छ भन्ने कुरामा मान्छेहरूले क्वेसन गरेका छन् होइन, ब्यालेट चेक गर्नुपर्छ भन्ने क्वेसन पनि आइरहेछ। अब त्यो त फेज गइसक्यो। अब हाम्रो शुभकामना छ, 5 वर्ष भनेको केही होइन, कटिहाल्छ, उहाँहरूले राम्रो गर्नुहोस् भन्ने हाम्रो भनाइ हो।
जस्तो पार्टीभित्रबाट पनि नेपाली काङ्ग्रेसले चाहिँ असहयोग गर्यो जस्तो गुटहरू अथवा उनीहरूले भन्ने कुरा, नेपाली काङ्ग्रेसले
त्यस्तो मान्न तयार छैन म।
मैले एउटा
त्यो होइन, त्यसो होइन, म तपाईँलाई भन्छु सुन्नु, त्यसो होइन।
आफैले समीक्षा गरेको छ 21 ठाउँमा चाहिँ भित्री।
100जना गरिब विपन्नहरूलाई चाहिँ 100% 100%मै निःशुल्क पनि रहेको छ।
तपाईँलाई मैले इमान्दारितापूर्वक भन्नै पर्छ, हामी पार्लियामेन्टमा सँगै थियौँ हाम्रो दुर्लभ थापा दाइरामा। अब उहाँलाई मैले प्रमुख अतिथि बनाउला भनेर भनेको थिएँ, वचन दिएको थिएँ। अब प्रोटोकल कस्तो समस्या पऱ्यो भने हामी दुइटै पाखा लागेका सांसद पऱ्यौँ, जेनजीले हानिहाले। अब हामी आफै कानुन बनाउने मान्छे, हामीले कानुनभन्दा बाहिर त काम पनि गर्नु भएन। यहाँ त प्रदेशको स्वास्थ्य मन्त्रीहरू आउनुभएको छ, अर्को मन्त्री हुनुहुन्छ, प्रदेश सभा सदस्य आउनुभएको छ, अनि फेरि सुनिल शर्माहरूले आफूलाई प्रमुख अतिथि बनायो भन्नु होला भन्ने डरले बनाएन हामीले। अनि दुर्लभ दाईसँग हामी लास्ट बेन्चर हो पार्लियामेन्टको, पहिला हामीले पटक पटक सल्लाह गऱ्यौँ। अनि यहाँ चाहिँ ल जसरी पनि अस्पताल खोल्ने भन्ने कुरा भइसके पछाडि उहाँहरू सबैले ल तपाईँलाई हामी पूर्ण रूपमा सहयोग गर्छौँ भने पछाडि हामी आयौँ। र एकपल्ट यो तिनवटा पात्रका नाममा, यहाँको वार्ड अध्यक्ष, यहाँको मेयर, यहाँको पूर्व सांसदका नाममा एकपल्ट पर्र ताली पड्काइदिनुहोस् त। ल उहाँहरूका कारणले नै हामी आएको, नभए अहिले हाम्रो अस्पताल यहाँ खोल्ने प्लान थिएन। यो हाम्रो डेन्टल हस्पिटल थियो, यसलाई डेन्टललाई सार्यौँ हामीले, अनि हामीले यसलाई चाहिँ सुपर स्पेसलिटी हस्पिटलको रूपमा डेभलप गऱ्यौँ।
यहाँहरू सबैले यो फेसिलिटी इन्जोय गर्नुहोला। अलिकति केही टाइम अझै हामीलाई लाग्न सक्छ यसलाई पर्फेक्टली अगाडि बढाउनको निम्ति। म आफै स्वयं म पनि यहाँ दैनिक आइरहेको छु। मेरो दाई यहाँको सिइओ, हाम्रो टप म्यानेजमेन्ट, हाम्रो प्रिन्सिपल, हाम्रो मेट्रोन, हाम्रो हस्पिटल डाइरेक्टर, हाम्रो त्यहाँको सिनियर एचओडीहरू सबै हामी दैनिक यहाँ आइरहेका छौँ। अहिले यसलाई एकदमै स्तरीय रूपमा सोफिस्टिकेटेड हस्पिटलको रूपमा यसलाई लाने भनेर हामीले चाहिँ पहिलो न्युरो सर्जरीको केस पनि अस्ति टाउको खोलिवरी मान्छे ठिक पारेर घर पठाइसक्यौँ र यहाँ अपरेसन सुरु भइसक्यो। र अर्को एक महिनाभित्रमा फुल फेज, यानि कि अहिले हामीले यहाँ ट्रान्सप्लान्ट गर्नको निम्ति किडनी ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्टको निम्ति पनि हामीले माथि हेर्नुभयो तपाईँहरूले, भित्रबाट भित्रै छिर्ने अपरेसन थिएटर अटोमेटिक डोर राखेर हामीले बनाइसकेका छौँ। सिनेमा रोड बिस्तारै त्यसलाई हामी सिफ्ट गर्ने प्लानमा छौँ। यति भन्दै अब म त गिरिजाप्रसाद कोइरालाको चेलो, त्यही ठाउँबाट आएको। उहाँले के भन्नुभएको छ भने गफ कम काम बढी। त्यस कारणले गर्दा अब हामी अलिक काम गर्ने पार्टीमै पर्छौँ, अब काम गरेर देखाउला भन्दै अहिले मैले यहाँहरूका बिचबाट बिदा मागे। हवस् त, जय नेपाल, धन्यवाद, नमस्कार। स्थानीय वासीहरू पनि आउनुभएको छ, तपाईँहरूलाई बडा कौतूहल होला, तपाईँहरूको अनुहार पनि हामी पढ्न सक्छौँ, तपाईँबाट बडो खुसी देखिनु पनि हुन्छ। हामीलाई त्यसले वास्तवमा अलिकति सन्तुष्टि पनि प्रदान गरेको छ। म तपाईँहरूलाई यी कुराहरू राख्नु, हाम्रो अस्पतालका कुराहरू राख्नुभन्दा अगाडि हामीले यो अस्पताल अहिले कसरी सुरु गऱ्यौँ भन्ने विषयमा केही बोल्नुपर्छ जस्तो लाग्यो मलाई। त्यहाँ चस्मा लाएर, कालो चस्मा लाएर चिटिक्क परेर बस्नु भएको छ हाम्रो वडा अध्यक्षज्यू, हाम्रो सोमजी, अनि मेयर साहब यहाँ हुनुहुन्छ। यो वास्तवमा 2-3 वर्ष अगाडिदेखि उहाँहरूले मलाई पटक पटक हाम्रो टिमलाई, हाम्रो सिइओ सर लगायत सबै हाम्रो प्रिन्सिपल सरहरू सबैलाई पटक पटक भन्नुभयो, दाइ यहाँ हस्पिटल सुरु गरिदिनु पर्यो भनेर। मेयर साहब त एक दिन उहाँको टिमै मेरो घरमा पनि हामी बसेका थियौँ। हामीले भक्तपुरमा उहाँको कार्यकालमा एउटा नगरपालिकासँगै मिलेर नयाँ मेडिकल कलेज सरकारी र प्राइभेटको टाइअपमा चलाउने कि भन्ने पनि सल्लाह गऱ्यौँ, तर देशको विद्यमान कानुन बाधक बनेको कारणले हामीले त्यसलाई थ्रु गर्न सकेनौँ। यद्यपि यहाँ आयो हाम्रो सोमजीले फेरि किचकिच गरिराख्ने, यसो बोलाएर चिया खुवाउनुहुन्छ कि भन्यो, एक कप चिया खायो, त्यो चाहिँ अर्कोपल्ट आउँ कि नआउँ भने जस्तो पार्ने कि यो अस्पताल त दाइ खोल्नु पऱ्यो नि भन्नुहुन्थ्यो। हामीलाई लगानीको हिसाबले हामीले हेर्ने हो भने भक्तपुरमा यो ठाउँमा आएर अस्पताल खोल्ने कुरा अलिक मूर्खहरूले बेकुफहरूले गर्ने कामभित्र पर्छ। यहाँ गरेको लगानी उठ्दैन, त्यो हामीलाई थाहा छ। तर हामीले त्योभन्दा माथि के सोच्यौँ भने अब हामी जन्मिँदाखेरि हामी सुकुम्बासीको छोरा हो, मेरो दाइ यहीँ हुनुहुन्छ ठुलै। अब हामी अहिले आइपुग्दाखेरि राज्यलाई हेल्थ र एजुकेसनमा सबैभन्दा बढी कर तिर्छौँ गत 6 वर्षदेखि। भनेपछि बुझिहाल्नुभयो अहिलेको नेपालको पाइनियर हेल्थ सेक्टरको लिडरहरूमध्येमा हामी पर्छौँ र यो सबैले बुझेकै कुरा हो। यहाँ पनि हामी कलेज चलाउँछौँ, Kathmandu medical college private medical कलेजमा प्रतिष्ठित कलेजको रूपमा नै मानिन्छ। विराटनगरमा हामी नोबल मेडिकल कलेज चलाउँछौँ, अनि पर हामी पिपल डेन्टल कलेज चलाउँछौँ। अलमोस्ट 100वटा प्लस प्रोग्रामहरू हामी चलाउँछौँ हेल्थ सेक्टरमा। र हामीले यो खोलिराखेको यो अस्पताल तपाईँहरूलाई हामीले कति बुझाउन सक्यौँ हामीलाई थाहा छैन। यो सामान्य खालको हस्पिटल होइन, यो चाहिँ सुपर स्पेसियालिटी हस्पिटल, यानि कि वरिपरिका साना अस्पतालहरूमा सम्भव नहुने उपचारहरू जो चाहिँ हिजो काठमाडौँ पर रिङ रोडभित्र भएका केही लिमिटेड अस्पतालहरूमा मात्र जुन उपचारहरू सम्भव थिए ती उपचारहरूलाई हामीले आज दुवाकोटमा सम्भव गराउने गरी यो हस्पिटल खोल्या हो। यसको टिपिकल नेपालीमा तपाईँलाई एकदम नेपाली ल्याङ्ग्वेजमा बुझ्ने भाषामा भन्नुपर्दा यहाँ एकजना मान्छेलाई हार्ट एट्याक भयो भने अनि एम्बुलेन्स बोलाउनु पर्यो, त्यसले 15 मिनट टाइम जान्छ, त्यहाँबाट त्यहाँ लिएर जानु पर्यो, जाम टाइममा पर्यो भने त तिनकुने कटेर तपाईँहरू चाहिँ केएमसी पुग्नलाई तपाईँहरूलाई आधी घन्टाभन्दा बढी लाग्छ, गङ्गालाल पुग्नु पर्यो अथवा टिचिङ पुग्नु पर्यो भने त 1.25 घन्टा 1.5 घन्टा लाग्छ। त्यो समयको बर्बादी नहोस्, समयमै टाइममै हार्ट एट्याक अथवा मुटु खोल्ने कुरो तपाईँलाई काहीँ यहाँ समस्या भइहाल्यो भने within 10 minute, within 15 minute, within 19 minute, 20 minute भित्रमा हामीले सम्भव गराउन सकौँ भनेर हामीले खोलेको। त्यति मात्रै होइन, प्राविधिक रूपमा उपत्यका बाहिर नेपालको धेरै ठाउँमा सम्भव नहुने ब्रेन स्ट्रोक भयो अथवा रगतको नसा, टाउकोमा जाने नसा, टाउकाभित्र भएको गिदीमा हुने नसाहरू ब्लक भए, फुटे भने त्यस्तो नसाहरूलाई टाउको नचिरिकन तार र बेलुन नसाबाट, हातको या खुट्टाको नसाबाट लिएर गएर गिदीसम्म पुगेर टाउको खप्पर नफुटाइकन नछोइकन भित्रभित्रै तार र बेलुन लिएर गएर यो अस्पतालमा आज तपाईँको टाउको त्यसरी चाहिँ उपचार गरिन्छ। यसलाई साँच्चै नेपालीमा बुझ्ने भाषामा भन्ने हो भने 20 वर्ष अगाडि यो नेपालभित्र नै यो उपचार, यस्तो लेभलको उपचार सम्भव थिएन। अहिले पनि केही sophisticated hospital, Kathmandu medical college अनि काठमाडौँको दुईटा न्युरो सेन्टरहरू, टिचिङ लगायत केही 8-10वटा सेन्टरहरू बाहेक काठमाडौँभित्र पनि यो उपचार सम्भव छैन। जुन उपचार हामीले तपाईँहरूको घर आँगनमा दुवाकोटमा पर्ने बित्तिकै हुने गरी, त्यसको बेनिफिट के छ भने ब्रेन स्ट्रोक हो, तपाईँहरूलाई थाहा छ, त्यसले गर्दा मान्छे प्यारालाइसिस हुन्छ नि होइन, हेर्नु भएको छ नि मान्छेहरूको। तर समयमा उपचार गर्न सकियो, ब्रेनको नसालाई खोल्न सकियो भने धेरै मान्छेहरू प्यारालाइसिस नभइकन नेपालीमा भन्दा ठम ठम हिँडेर घर जान सक्नुहुन्छ। यो लाइफ सेभिङ उपचार हो। अब कस्तो हुन्छ भने तपाईँले 6 घन्टा 8 घन्टा पछाडि उपचारमा पुग्नुभयो अनि जतिसुकै ठुलो प्रविधि भए पनि तपाईँले मेदान्ता पुर्याए पनि एम्समा पुर्याए पनि त्यो समय बर्बाद भइसके पछाडि, गोल्डन आवर कटिसके पछाडि, सर्टेन आवर सर्टेन घन्टा कटिसके पछाडि संसारमा यसको उपचार छैन। त्यसकारणले यो उपचार हामीले तपाईँहरूको घर दैलोमा सम्भव गरेको हो। यद्यपि लगानीको हिसाबले यो मेसिन, यसको प्रविधि अनि त्यति मात्रै होइन, मेसिन किनेर त टाढा दूरदराजमा धनगढीमा पनि राख्न सकिएला, कालीकोटमा जुम्लामा लगेर पनि राख्न सकिएला, तर त्यसरी टाउको खोल्ने, बिना अपरेसन टाउको खोल्ने मान्छेहरू नेपालभित्र मेरो जानकारीमा 8-10 जनाभन्दा बढी छैनन्। प्राविधिक जाँदैन, डाक्टर जाँदैन, त्यो लेभलको डाक्टरै जाँदैन। अनि नगएपछि मेसिनमा मात्रै पैसा हाल्दा के गर्ने, उठ्दैन पैसा। त्यस कारण काठमाडौँ मेडिकल कलेज केएमसी सिनामङ्गलको प्राविधिकहरू र दुवाकोटको प्राविधिकहरूको जोइन्ट भेन्चरमा हाम्रो एउटै अर्गनाइजेसन भएको हुँदाखेरि मान्छे इमर्जेन्सीमा आइपुगे पछाडि यहाँ स्ट्यान्ड बाई फ्याकल्टीले सक्यो, सकेन उहाँबाट तुरन्त गाडीमा चढेर मान्छे आइपुग्छ। र हाम्रो प्राविधिकहरूभन्दा पनि हाई लेभल प्राविधिक चाहियो भने पनि हामी त्यसलाई पनि एभाइलेबल गराउने कसरतमा छौँ। तर आजको मितिमा काठमाडौँभित्र उपलब्ध सेवा जुन लेभलमा काठमाडौँको टप सेन्टरहरूमा सेवाहरू प्रदान हुन्छन् त्यो लगभग सबै प्राय सेवाहरू हामी यहाँ दिन सक्छौँ। एउटा क्यान्सरको रेडियोथेरापी हामीसँग अहिले यहाँ छैन। र त्यो बाहेक अब तपाईँहरूले अहिले भिजिट पनि गरेर आउनु हेर्नु होला। अब हामीले यहाँ बनाएका अपरेसन थिएटरहरू मोडुलर उठेको छ, एकदम एडभान्स लेभलको अपरेसन थिएटरहरू हामीले बनाएका छौँ, इक्विपमेन्टहरू एडभान्स लेभलको राखेका छौँ। पहिला जमानामा भन्नुहोस्, हामीले विराटनगरको नोबेल खोल्दाखेरि मैले किन्दाखेरि 4 स्लाइसको सिटी किने, अहिले यहाँ 128 नम्बरबाटै बुझ्नु होला, कहाँ 4 कहाँ 128। अहिले हामीले यहाँ राखेको सिटी स्क्यान मेसिन 128 स्लाइसको सिटी स्क्यान मेसिन हो, जसले मुटुको एनजिओ गर्छ अथवा शरीरको नसाहरूको एनजिओ गर्छ। त्यसको निम्ति हिजो तपाईँ रिङ रोडभित्र पुग्नु पर्थ्यो, त्यो पनि सेवा अहिले हामीले यहाँ एकदम लेटेस्ट जर्मनीबाट ल्याएको सिमेन्स कम्पनीको मेसिन राखेका छौँ। अब टाउको खोल्नु पर्यो, अघि मैले भने बिना अपरेसन टाउको नसा खोल्ने कुरा, तर प्राविधिक रूपमा त्यसले सम्भव भएन, कसैको ठुलो ट्युमर छ, केही छ, समस्या छ भनेदेखि टाउको खोल्नु पर्यो भने हामीले प्रयोग गर्ने माइक्रोस्कोप जाइज कम्पनीको युरोपियन वर्ल्ड क्लास, तपाईँहरूले हेर्नु पनि होला माथि अघि, त्यो वर्ल्ड क्लास स्ट्यान्डर्डको हामीले माइक्रोस्कोप र नेपाली भाषामा भन्दा न्युरो सर्जरीमा पिएचडी गरेका, हाम्रो टर्ममा मेडिकल टर्ममा एमसिएच भन्छौँ हामी, डिएमएमसिएच गरेका डाक्टरहरू जति जति फ्याकल्टीमा डिएमएमसिएच नेपालभित्र पाइन्छ प्रायः सबै विषयमा डिएमएमसिएच यानि कि पिएचडी गरेका डाक्टर साहबहरूलाई हामीले यहाँ राखेका छौँ। अब तपाईँहरू सबैले कसैले पनि बिरामी हुनु नपरोस्, तपाईँहरू सबैजना सधैँ स्वस्थ हुनुहोस्।
तर कहिलेकाहीँ परिहालेछ भने तपाईँहरू हामीलाई सम्झिनुहोस्, हामी तपाईँहरूको सेवामा खट्छौँ, लाग्छौँ। र यो समाज, यो सोसाइटी जसरी तपाईँहरू चाहिँ अहिले एकदम उत्साहित भएर आउनुभएको छ, तपाईँहरू सबैले हामीलाई सहयोग गरिदिनु भयो भने मलाई के विश्वास छ भने हामीले के परिकल्पना गरिरहेका छौँ भने हामीले काठमाडौँ मेडिकल कलेज सिनामङ्गललाई कर्पोरेट हस्पिटलको रूपमा मात्रै डेभलप गर्ने, त्यसले चाहिँ पैसा कमाउने। ल अब तपाईँलाई म यहाँ फेरि म यहाँ अर्को ओटी नम्बर यो 5, जस्तै यो ओटी नम्बर 5 भने होइन, यो चाहिँ यो टोटल अटोमेटिक हो भन्ने तपाईँलाई म देखाउँछु।
हजुर। हजुर। अँ।
यहाँ पनि सेम प्रक्रिया हो, हात यसो गरिदिनुहोस्, छुनु पर्दैन यो सेन्सरको भरमा है, किनभने अपरेसनमा त अब ग्लोभ्सहरू लगाएको हुन्छ,
हजुर। हो।
स्टेरिलाइज हुनु पऱ्यो।
अँ।
यो हेर्नुहोस्, यो वर्ल्ड क्लास चाहिँ इटालियन ग्लास हो।
हजुर।
यो हेर्नुहोस्, यो प्रिन्ट जुन छ अपरेसन थिएटर जस्तो छ त्यो होटलमा सिरियस छैन, it is like a hotel.
छैन छैन नि यो त। अँ।
यो चाहिँ यहाँ हेर्नुहोस्, यो ग्लास हो, यो ग्लास प्रिन्ट छ यहाँभित्र।
हजुर। हजुर।
अब यो चाहिँ कट्री मेसिनहरू हो, यो काट्ने मेसिनहरू भए।
अँ।
यो चाहिँ ड्रागर भन्ने कम्पनीको, यो वर्ल्ड क्लास कम्पनी हो।
हजुर।
यो एनेस्थेसिया मेसिन पनि तपाईँ 3-4 लाखमा पनि पाउनुहुन्छ, अब 35-40 लाख पनि पर्छ।
ए। हजुर। अँ।
यो चाहिँ 35-40 लाख पर्ने मेसिन हो, बेहोस गराउने, जुन मान्छेहरूलाई बेहोस गराइन्छ नि।
अँ।
अब यो एकदम ब्रान्ड न्यू अपरेसन टेबल छ, लाइटहरू भयो, एभ्रिथिङ अल यहाँ प्रिपरेसन छ।
हजुर।
अब यहाँ ओटी सब हामी सुरु गरिसकेका छौँ। अब यहीँबाट अझ यो चाहिँ ट्रान्सप्लान्ट ओटी हो, this is transplant OT.
ए A. हजुर।
अब यो के छ भने ओटीबाट भित्रै कनेक्सन छ ओटी, अर्को ओटी हेर्नुहोस्। अब यो चाहिँ डोनर र रिसिभर हुन्छ नि त।
हजुर।
फर इक्जाम्पल मृगौला फेर्नु पऱ्यो भने, अब मृगौला फेरिनु पऱ्यो भने चाहिँ तपाईँको कस्तो हुन्छ भने यहाँनिर मृगौला दिने मान्छेलाई सुताइन्छ, यहाँनिर मृगौला रिसिभर लिने मान्छेलाई सुताइन्छ होइन, अथवा कलेजो भन्नुहोस् न, सँगसँगै अपरेसन हुन्छ।
अँ। हजुर। लिने।
र यो भित्रभित्रै इन्फेक्सन कन्ट्रोल होस् भन्नका निम्ति अब डाक्टरको नर्सको मुभमेन्ट बाहिर भएन, ओटी टु ओटीको कनेक्सन अटोमेटिक डोर छ। तपाईँ छ्यास्सै यसो गर्नुहोस्, अटोमेटिक डोरबाट तपाईँ जानुहुन्छ, इन्टरकनेक्टेड। यो एडभान्स हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ आफ्नै आँखाले। र यो चाहिँ दुवाकोट काठमाडौँ मेडिकल कलेजको अहिले दुवाकोटमा हामीले अब यो सञ्चालनमा ल्याएका हौँ।
हजुर।
अब यहाँभित्र अरू धेरै कुराहरू छन्, म तपाईँलाई भन्दै जान्छु, आउनुहोस्।
अवश्य अवश्य।
पहिला त हामी अपरेसन थिएटर गयौँ, अब निस्किँदा यहीँबाट निस्किएको हो। हेर्नुहोस् यहाँ सबै सेन्ट्रलाइज कन्ट्रोल छ यसको। यहाँ कति अक्सिजन दिने, कति नाइट्रोजन दिने, कति अन्य ग्यासहरू प्रवाह गर्ने, के गर्ने, लाइट कसरी बाल्ने, कति कम बाल्ने कि बेसी बाल्ने कि, यो यहाँबाट कन्ट्रोल हुन्छ।
कन्ट्रोल युनिट यो।
कन्ट्रोल युनिट हो।
हजुर।
यी मेडिकल ग्यास अलार्म भनौँ नि, यहीँ रातो देखाइरहेको छ नि अहिले हो।
अँ।
यो चाहिँ यो त्यस्तो चिज हो, यो सेन्ट्रलाइज कन्ट्रोल सिस्टम।
हजुर।
डाक्टरहरूले ट्याक ट्याक पारेपछि यहाँबाट कन्ट्रोल हुन्छ। बुझ्नुभयो?
बुझ्यो, क्लियर छ।
बुझ्नुभयो नि? सबै अक्सिजन सप्लाईहरू सबै यो पोर्टहरूमा मेसिनहरू यहाँ बस्छन्, मेसिनहरू यहाँ बस्छन्, सानातिना मेसिनहरू होइन, उ त्यो कटरी मेसिनहरू सबै यहाँ बस्छ।
हजुर।
तपाईँलाई अब प्लगहरू चाहियो भने यहाँबाट जोड्ने है, यो सबै सिस्टम चाहिँ देखिहाल्नुभयो। यो पनि अटोमेटिक हो, ओटी टेबल पनि हेर्नुहोस् है, इलेक्ट्रोनिक्स।
हजुर।
तपाईँलाई बाइचान्स इलेक्ट्रोनिक्सले काम गरेन, म्यानुअल चाहियो भने यहाँ छ, यो नभए रिमोटबाट चल्छ यो सबै।
हजुर।
यो चाहिँ 360 डिग्री टिल्ट हुन्छ नि फेरि यो।
ए, यो 360।
यो यसलाई चाहिँ जता पल्टाउनुहुन्छ त्यसरी, यो पेसेन्टलाई कता पल्टाउने, यता पल्टाउने, यता पल्टाउने, यता पल्टाउने, जता आवश्यकता अनुसार यो टर्न हुन्छ है।
जता आवश्यक पऱ्यो त्यतै घुमाउनु मिल्यो।
यसरी अब यहाँ हामी यो न्युरो ओटीमा म तपाईँलाई देखाउँछु। यो हाम्रो न्युरो सर्जरीको यहाँ आउनुहोस्। यो चाहिँ तपाईँले यहाँ हेर्नुपर्ने के छ भने यो टाउकाको अपरेसन गर्ने यो माइक्रोस्कोप हो।
हजुर।
This is microscope.
ए, यो माइक्रोस्कोप हो यो।
हामीले उहिले सानामा चाहिँ सानो माइक्रोस्कोप यसो राखेर होइन सेलहरू हेर्थ्यौँ नि त बायोलोजी ल्याबमा होइन।
अँ। हजुर।
अब यो this is microscope, हेर्नुहोस् यहाँ टिबाटो भने जाइज, यो वर्ल्डको नम्बर 1 कम्पनी हो यो जाइज भनेको।
हजुर।
यसका विभिन्न मोडलहरू छन्, त्यो मध्ये यो टिबाटो भन्ने हो।
अँ।
अब यो आफैमा यति एउटा युनिट यति मात्रै लगभग 4 करोड रुपियाँको हो यो। तर काठमाडौँ मेडिकल कलेज केएमसीमा भएको चाहिँ योभन्दा नि एडभान्स, नेपालमै त्यस्तो माइक्रोस्कोप दुईवटा मात्रै छ हो कि।
अँ। हजुर।
त्यो चाहिँ जाइजको पनि इन्ड हो वर्ल्डमै, त्यो टिचिङमा पनि छ एउटा, हामी कहाँ छ सिनामङ्गलमा।
हजुर।
अब यो चाहिँ त्यो टप इन्ड भयो भने यो सेकेन्ड इन्ड माइलो, यो माइलो छोरो हो। तर अब यो जाइसको यो चाहिँ युरोपमा बनेको होइन।
हजुर।
अब यो सबै यहाँ माइक्रोस्कोप यो अहिले बाँधेर राखेको छ किन इन्फेक्सन धुलोहरू नपरोस् भनेर।
धुलोहरू पर्छ भनेर। हजुर।
यो युनिटले यसले चाहिँ कस्तो छ भने तपाईँले अब टेम्परेचर छ नि, अब हामीलाई थाहा नभइकन पनि ब्रेनको सेलहरू मर्न सक्छ नि त लाइटको टेम्परेचरले।
हो हो हो।
बढी तातो गयो भने आफै अटोमेटिक माथि आउँछ, auto control, lot of functions, त्यतिकै पैसा पर्दैन नि त।
ए। हो त।
होइन?
हो।
एउटा प्राडो गाडी भन्दा महँगो छ यो हेर्दा यस्तो छ होइन। अब हामीले यहाँ सर्जरी सुरु गरिसक्यो, एउटा सर्जरी भइसक्यो होइन, न्युरोको
सर्जरी त न्युरोको दुईवटा भएको छ, दुईवटा भइसकेको छ।
दुईवटा भयो, भर्खर खोलेको हामी 3 दिन भयो, दुईवटा सर्जरी भएको न्युरो सर्जरी।
ए, खोलेको 3 दिनमा दुईटा सर्जरी भइसक्यो।
खोलेको त 15 दिन भयो, अहिलेसम्ममा 15वटा ओटी भएको छ।
हजुर।
न्युरोको चाहिँ 3टा भएको छ, 3टा भएको छ।
ए,
यो चाहिँ खुर्जा सिमसिम रहेछ होइन डाक्टर साहब?
अब यो के छ? यो के ओटी हो यो?
यो पनि अपरेसन थिएटर हो त्यसरी नै।
हजुर
अब यहाँ हामीसँग सियाम भन्ने मेसिन छ होइन।
हजुर।
यो चाहिँ जस्तो बिरामीलाई अहिले हड्डीको अपरेसन गर्नु पऱ्यो नि, अनि यसले चाहिँ यी एक्सरे गरिदिन्छ क्या, तल माथि एक्सरे रियल लाइभ।
ए,
तपाईँले जसरी लाइभ भाषण डिस्प्ले गर्नुहुन्छ नि, त्यसरी नै शरीरको हड्डी र मासुलाई लाइभ डिस्प्ले गरिदिन्छ।
अपरेसन गर्दा गर्दै एक्सरे गरिदिन्छ यो मेसिनले।
हो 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 यी। अनि त्यो एक्सरे पनि कस्तो भने एक्सरे फिल्ममा आउने होइन कि, यो चाहिँ यो त्यो स्क्रिनमा डिस्प्ले हुन्छ।
हजुर, डिस्प्ले। हजुर।
अनि तपाईँ छिर्नुहुन्छ नि, मानौ डाक्टरले अब स्क्रु छिरायो, कहाँ गइरहेछ भनेर यसले देखाउँछ है।
ए,
ल जाउँ, यसलाई सियाम भन्छ।
यो एउटा मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ हरेक ओटीभित्र तपाईँले यस्तो किसिमको पिक्चर राख्नु भएको छ, यो चाहिँ किन डाक्टर साहब?
यो चाहिँ हामीले अब हेर्नुहोस्, यो कैलाश मानसरोवर होइन, हामी अलि धर्ममा पनि विश्वास गर्छौँ नि त।
हजुर
हामीले यही चिज चाहिँ नोबलमा बनाउँदाखेरि एउटा चाहिँ हामीले मक्का मदिनाको राखिदिएका छौँ, एउटा चाहिँ जिजस क्राइस्टको जन्मस्थल छ नि, जिजसको इजरायलको जिजसको जेरुसलम, अनि हाम्रो भगवान् श्रीकृष्णको होइन वृन्दावन, यसरी विविध पशुपतिनाथ गर्दै यहाँ हामीले यो चाहिँ यो के अरे हाम्रो कैलाश मानसरोवर होइन।
हजुर। हजुर। कैलाश मानसरोवर। हजुर हजुर।
अब यो धार्मिक हिसाबले पनि भगवान्ले पनि बिरामीलाई चाहिँ रिकभरीमा हेल्प गरोस्, स्पिरिचुअल कुरा पनि हामीले जोड्न खोजेको हो क्या।
हजुर
बस्ने डाक्टर नर्सहरूलाई पनि इन्भाइरोमेन्ट त्यस्तो होस्, प्रेयरका साथ कमसेकम बिरामीका निम्ति हामीले चाहिँ सेवा गर्न सकौँ भन्ने उद्देश्यसहित यस्तो पिक्चरहरू राखियो।
हो।
एम्बियन्स राम्रो छ। अब यो पनि हेर्नुहोस्, कोभिडन भन्ने यो चाहिँ हामीले इन्टरनेसनल कम्पनी हो यो है, यो कट्री मेसिन हो काट्ने के।
हजुर। ए
अहिले पनि हामीले हुम्लालाई 100% फ्री गर्ने गरी 100वटा कोटा दिएको छ। त्यहाँ हाम्रो पिएल साइजी हुनुहुन्छ, चङ्खेली भन्ने जो हिमाल छ एउटा, त्यो राजा वीरेन्द्रको पालामा चाहिँ चङ्खेली हिमालको फोटो राखेर हाम्रो 1 रुपियाँको नोटमा छपाएको छ क्या।
हजुर।
अनि त्यसको चाहिँ पालिका सभापति हाम्रो मेरो मित्र हुनुहुन्छ, म त्यहीँ गएको बेला चिनजान भएको खास, बडा धेरै हामीलाई सत्कार गरेर घरमा राखेर खुवाएर सुताएर पठाउनु भयो।
ए
अनि असाध्यै माया लाग्यो क्या हामीलाई हुम्ली जनताहरूको।
हजुर।
त्यसबाट हामीले अहिले पनि हुम्लाको लागि 100वटा यो महिनालाई पनि दिएका छौँ, 100वटा फ्री कोटा। त्यस्तै विभिन्न जिल्लाहरू 77वटा जिल्लामा हाम्रो स्किमहरू छ। हाम्रो बिरामी त्यहाँबाट सिफारिस गरिदिने साथीहरू हुनुहुन्छ, कोही पालिकाको अध्यक्षहरू हुनुहुन्छ, कोही वार्ड अध्यक्षहरू हुनुहुन्छ, कोही पार्टीका साथीहरू छन्।
हजुर।
र यसलाई विशेषतः अब हामीले च्यारिटीको मोडलमा लान खोज्दैछौँ। यो एरियाको चाहिँ, यो एरियाको जो आए पनि हामीले एउटा वाडाको सानो सिफारिस मागेको हुन्छ।
हजुर।
हाम्रो प्रचलित अहिले केएमसीको जे रेट छ त्यसमा 25% सबैले पाउँछ यहाँ छुट ले 25% पायो होइन।
ए, भनेपछि यो एरियाको सम्पन्न मानिस आयो भने पनि सिफारिस लिएर आए पछाडि
तर यो एरियामा पनि हामीले मेयरलाई के भनेर हामी सन्डे एग्रिमेन्ट साइन हुँदैछ, तर हामीले दिइसक्यौँ। उहाँलाई हामीले भनेको छौँ तपाईँलाई अहिले 100वटा फ्री, हामी 100वटा उहाँलाई गर्न 3 महिना लाग्छ कि रियल गरिब।
वडा अध्यक्षलाई 100 बिरामी फ्री।
अब त्यो त उहाँलाई के रियल चाहियो नि त फेरि गरिब, त्यो चाहिँ अब घर चाहिँ पान्तले छ अनि 100% फ्री दियो त भएन होइन।
हो हो। गरिब हुँ भनेर आएर त पाइएन पाइएन। हो हो।
एनी काइन्ड अफ उपचार, एनी काइन्ड अफ उपचार। यो एकछिन मोबाइल क्यामेरा बन्द गर्नु।
रेकर्ड नगर्नु। अब यो हजुरले यो च्यारिटी बेसमा हस्पिटल चलाउँछु भनेर भन्नुभएको छ, सम्भव कसरी छ डाक्टर साहब होइन?
होइन, कोसिसमा छु। अनि यस्तो छ,
किनकि देशभरि यति धेरै बिरामी छन् जो आर्थिक अभावले गर्दा अस्पताल जान सकेका छैनन् अहिलेसम्म होइन? ती मानिस लाइन लागेर यहाँ आयो भने कसरी सर्भिस दिनुहुन्छ?
होइन अब यस्तो छ, सबै देशको ठेक्का लिन हामीले सक्दैनौँ।
सकिँदैन।
निजी स्तरबाट हामीले कति सक्यौँ त्यति गर्ने, कति सक्यौँ त्यति गर्ने। त्यसमा अहिले त कस्तो छ भने धेरैवटा कार्यक्रमहरू त नेपाल सरकारको कार्यक्रमहरू हामी नै चलाउँछौँ नि होइन।
हो। हजुर।
सरकारले एक दुईवटा कार्यक्रम हामीलाई दिएको छैन होइन। जस्तो किडनी ट्रान्सप्लान्टमा चाहिँ सरकारले एक किसिमले सिन्डिकेट गरेको छ।
हजुर।
अब हाम्रो अस्पतालहरूमा हामीले निःशुल्क ट्रान्सप्लान्ट गरे पनि नागरिकले पाउने जुन छ नि 4.5 लाख रुपियाँ चाहन्छन् दबाई किन्न, त्यो दिँदैन।
हजुर।
मैले सचिवज्यूसँग धेरैचोटि कुरा गरेँ, उहाँले पोजिटिभली हेर्छु भन्नुभएको थियो। अब नयाँ सरकारले त्यो खुलाउँछ होला, नखुलाए खुलाउनुपर्छ भन्छु म होइन।
हजुर।
किनभने यहाँ प्राइभेट र सरकारी भन्ने छैन क्या। यदि साँच्चै कसैले राम्रो काम गर्छ भने होइन, प्राइभेट पनि देशकै संस्था हो नि त, यो त पब्लिक हो।
हो।
अझ हामी त कम्प्लिट प्राइभेट होइन नि त, यो त पब्लिक संस्था हो नि होइन, पब्लिक लिमिटेड हो नि त।
हो। पब्लिक लिमिटेड।
त्यो फेरि हामीले चाहिँ विशेषतः धेरै कार्यक्रम हामीले च्यारिटीमा चलाएका छौँ। त्यसो भएको हुँदाखेरि राज्यले चाहिँ अलिकति फ्लेक्सिबल हुनुपर्छ, धेरै काम गर्न सकिन्छ।
हजुर।
अनि बिमाको कार्यक्रमहरू छ हामीसँग, विपन्न भन्ने कार्यक्रमहरू छ, राज्यको आमा सुरक्षा कार्यक्रम छ हामीसँग होइन।
हजुर। हजुर।
यता ल्याब चाहिँ यता डाक्टर साहब।
क्याथ ल्याब भनेको चाहिँ यो मुटु खोल्ने, टाउको खोल्ने, मतलब नखोलिकन तार लगेर अनि यहाँबाट अथवा यहाँबाट चाहिँ तार, बेलुन र तार लिएर गएर हार्ट एट्याक खोल्ने भनौँ न नेपालीमा, प्योर नेपालीमा भन्दा।
हजुर। हजुर। ल, हामी
यो इन्स्टल हुँदैछ, 4-5 दिनमा सुरु हुन्छ यो।
केएमसी मेडिकल कलेजको नयाँ हस्पिटल हामी भक्तपुरमा यति बेला भिजिट गर्दैछौँ र क्याथ ल्याबभित्र प्रवेश गरेका छौँ।
यो चाहिँ हाम्रो सिमेन्स कम्पनीको, यो जर्मनीको सिमेन्स कम्पनीको हो, यो लेटेस्ट मेसिन हो।
हजुर, सिमेन्स कम्पनीको लेटेस्ट मेसिन डाक्टर साहब यो।
यसमा बुझ्नुपर्ने कुरा के छ भने
हजुर, यसको मेन काम गर्ने चाहिँ कुन यो?
यसलाई एकदम बेसिक लेभलमा तपाईँलाई म बुझाउँछु है, जनतालाई पनि यो जानकारी भयो भने राम्रो हुन्छ यो एरियाको होइन।
हजुर, हो, हजुर,
अब हार्ट एट्याक र ब्रेन स्ट्रोकमा चाहिँ मुख्य खेला टाइमिङसँग रिलेसन हुन्छ।
हजुर,
त्यसलाई गोल्डन आवर भन्छ नि त, सर्टेन आवरलाई 2 घन्टा 4 घन्टा 6 घन्टाभित्रलाई स्ट्रोकमा पनि तपाईँले टाइममा ल्याउनु भयो, खोल्न सक्नुभयो भने, नसा खोल्नुभयो भने, ब्लकेज खोल्नुभयो भने त मान्छे प्यारालाइसिस नभइकन हिँडेर जान्छ हो।
हो हो हो, हजुर, हो हो हो,
यो त कमन थाहा पाइरहेको भने सजिलो भयो। अब हार्ट एट्याकमा पनि तपाईँले टाइमली इन्टरभेन्स गर्न सक्नुभयो भनेदेखि त जस्तो कुनै नसा थियो, त्यो नसा चाहिँ जो ब्लक हुँदाखेरि सप्लाई, रगतको सप्लाई बन्द भएर मुटुको त्यति पार्ट मर्थ्यो भने त्यो पार्ट त 1 घन्टा अगाडि खोल्न सक्नुभयो भने त पार्ट त बाँच्ने भयो नि त, मान्छे नै बाँच्ने भयो नि त।
हजुर, बाँच्यो, हो हो,
दुईवटा परिस्थिति नि त, एउटा मान्छेले पनि बाँच्न सक्ने भयो, अर्को कमसेकम मुटुको होइन, मुटुको सर्टेन जति मर्थ्यो टाढा पुर्याउँदाखेरि जति भाग मर्थ्यो त्यो भाग त जीवित रहने भयो नि त, अक्सिजन सप्लाई पाउने भयो नि त होइन।
प्यारालाइसिस हुनु, हो,
बुझ्नुभयो नि, टिपिकल नेपालीमा मैले तपाईँलाई भने है।
बुझ्यो, हजुर,
भनेदेखि टाइम सेभिङ एकदम इम्पोर्टेन्ट कुरा हो। र भक्तपुरमा हामी आइसकेपछि हामी त नेपालको लार्जेस्ट एउटा इन्टरप्रेनर हो नि त मेडिकल सेक्टरको, हेल्थ सेक्टरको त होइन।
हजुर,
यो विषय चाहिँ न्यूनतम कमसेकम यो क्षेत्रको जनतालाई हामीले बचाउन सक्यौँ भने होइन, जुन सेवा चाहिँ काठमाडौँमा गएर टिचिङमा अथवा केएमसीमा होइन अथवा माथि गङ्गालालमा प्राप्त गर्थ्यो, त्यो त यहाँबाट तिनकुनेदेखिको जाम पुग्दा पुग्दै मान्छे बाटामा आधी मान्छे मर्न पनि सक्छ नि त, सक्छ होइन, सक्छ।
हजुर, हो हो हो, अवश्य,
भनेपछि त्यो चिज नहोस् भन्नका निम्ति यो ठुलो लगानी गरेर हामीले यो चिज ल्यायौँ।
हजुर
यसले मूलत तिनवटा काम गर्छ।
हजुर,
एउटा टाउको नसा, यो टाउको भित्र भनौँ गिरीमा नसा ब्लक भयो फुट्यो भने त्यसलाई यसले खोल्ने काम होइन।
हजुर, यही मेसिनले गर्छ।
यो मेसिनले बिना अपरेसन तार यहाँबाट लिएर गएर गर्छ। यो त हामीले बनाएको होइन, जर्मनीमा बनाएको एडभान्स मेसिन हो यो हो। अब यसमा सफ्टवेयर हामीले यसरी ओभरलोड गरिदिएको छ कि, यति लोड गरिदिएको छ कि, अनि अर्को चाहिँ शरीरभरि कहीँ पनि यहाँदेखि लिएर मृगौलासम्म कलेजोसम्म भन्नुहोस् न, भित्रभित्रै पुगेर होइन, शरीरमा जहाँ पनि कहीँ नसामा समस्या छ भने त्यो पनि प्राविधिक हुनु पऱ्यो, त्यो लेभलको हामी जहाँ छ त्यो प्राविधिक।
हजुर, हजुर,
त्यस कारणले त्यो लेभलको सफ्टवेयर पनि यसमा छ। दुई, तेस्रो चाहिँ तपाईँले बुझ्ने भाषामा भन्दा हार्ट एट्याक भयो भने यो होल रिजनका मान्छेहरूलाई हार्ट एट्याक हुँदा उहाँहरू यहाँ आइदिनु भयो भने उहाँहरूले दोस्रो जिन्दगी पाउनुहुन्छ।
हजुर,
अब पर जान्छु, बेस्ट सेन्टर जान्छु भन्नै पर्दैन, हामी नै बेस्ट सेन्टर हौँ। अब किन बेस्ट सेन्टरमा भने पनि यही हो, प्राविधिकहरू सबै बेस्ट सेन्टरको हामीसँग छ। डिएम गरेको कार्डियोलोजिस्टहरू हुनुहुन्छ। अझ हामीले चाहिँ कस्तो पनि गरेका छौँ भने यहाँ हाम्रो एउटा कार्डियोलोजिस्ट बस्नुहुन्छ डिएम गरेको, तर सँगसँगै यहाँबाट केस प्रिपेरेसन गर्दा गर्दै सिनामङ्गलबाट हिँडिसक्नुहुन्छ।
हो
हार्ट एट्याक आयो भनेर इको गर्दा थाहा हुन्छ त मानौँ तल, डाक्टरले कार्डियोलोजिस्टको कामै त्यही हो नि त, इसिजी गरेर इको गरेर ट्याक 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 टेस्टहरू गर्दा थाहा भइसकेको हुन्छ, अनि ग्रुपमा हालिदिन्छ, उहाँलाई कुदिहाल्छ मान्छे।
हो, हो,
पिसिआई गर्नुपर्ने हो त हो, एन्जियोप्लास्टी गर्नुपर्ने हो भनेपछि उहाँलाई अर्को सिनियर कुदिहाल्छ, अब तर फेरि आउँछ यही छ ठुलो टिम।
एक्सपर्टको टिम उताबाट दौडिन्छ, बिरामी दौडिनु परेन, डक्टर दौडिन्छन्।
तर अझ हायर लेभल पनि एउटा थप्छौँ हामी। भनेपछि काठमाडौँको टिचिङमा, गङ्गालालमा, केएमसीमा, वीरमा पाउने जे सर्भिस थियो त्यो सर्भिस अब भक्तपुरको दुवाकोटको यो रुमबाट हामी दिन्छौँ, त्यो लेभलको हामी दिन्छौँ।
ए अब यहाँले भक्तपुर नै किन रोज्नुभयो?
यो तिनवटा चिजमा
जस्तो कि हुम्लालाई प्रायोरिटी राख्छु, त्यहाँको लागि 100% निःशुल्क गर्छु भनेर भन्दै गर्दा यो हस्पिटल त नेपालगञ्जतिर खोल्न पाएको भए, आउट अफ भ्याली खोल्न पाएको भए, सुदूरपश्चिमतिर खोल्न पाएको भए अझ बढी सुविधा दिन सकिन्थ्यो कि?
होइन। तपाईँको प्रश्न एकदम जायज छ, तर समस्या के छ भने तपाईँ सुदूरपश्चिममा खोल्ने कुरा चाहिँ हामीले सोच्दा बोल्दा कति मिठो लाग्छ नि सुन्दा होइन।
हजुर,
मेरो पनि सपना हो, मलाई कालीकोटै खोल्न पाए हुन्थ्यो भन्ने छ आफूले, मैले एसएलसी गरेको ठाउँ होइन, जहाँ हामी चाहिँ कोइला चाहिँ जो थुपारेर मितामाले चाहिँ त्यो भुके रोटी बिचमा मह राखेर तातो पानी र रोटी खाएर हामीले बिताएको जिन्दगी बाँच्दाखेरि मैले त्यहाँ यस्तो एउटा यस्तो सेन्टर बनाइदिन पाए त कति ठुलो कुरा हुन्थ्यो होला।
हजुर,
तर व्यक्तिगत लेभलबाट त्यो सम्भव छैन। किन छैन भने अस्पताल बनाउने या मिसिन किन्ने कुरा मात्रै प्रधान होइन, त्यो चलाउने प्राविधिक छ नि, त्यो प्राविधिक त्यहाँ गएर बस्दैन क्या सर, बुझ्नुभयो नि।
हजुर, ए
डिएम गरेको कार्डियोलोजिस्ट मिनिमम 2 जना चाहियो 24 घन्टा कभर गर्नलाई होइन।
हो,
त्यसबाट इन्टरभेन्सन गर्न सक्ने अर्को डिएम गरेको चाहिँ रेडियो इन्टरभेन्सनमा डिएम गरेको चाहियो, न्युरोफिजिसियन चाहियो, अब यो यहाँ भएको क्षेत्रमा न्युरो सर्जन चाहिए, एमसिएच गरेका को जान्छ पढाए मान्छे? त्यो लेभलमा पिएचडी गरेका मान्छेहरू त्यहाँ आजको मितिमा सरकारले लगे बाहेक सरकारले सर्टेन कुरा गरेर लान सक्छ, तर प्राइभेट लेभलबाट हामीबाट सकिँदैन।
प्राइभेट सेक्टरबाट त्यो सम्भव छैन।
त्यस कारणले सबै कुरा चाहिँ रिङ रोडसँग र रिङ रोडसँग एट्याच भएको ठाउँमा मात्रै भयो।
हजुर।
यसले अलिकति कस्तो ह्याम्पर भयो भने उहाँदेखि रामेछापदेखि आयो कोही, सोलुदेखि आयो, ओखलढुङ्गादेखि आयो, तल मधेसबाटै आयो भने पनि हामी 1-1.5 घन्टा टाइम सेभ गरेर अगाडि त गर्न सक्छौँ नि त।
हो हो
सल्लाहघारीबाट त यो त कति छ र, 1300 मिटर होइन, 1.3 किलोमिटर होइन, जम्मा 1300 मिटर, let's say 1 kilometre. सल्लाहघारीबाट उत्तर गाडी मोडेपछि त 1 किलोमिटरमा हामी आयौँ होइन। सूर्यविनायक भन्छ नि तल चोकलाई होइन, यो चोक कहाँ त रिङ रोडमा जोडिने सल्लाहघारी चोक, भाटभटेनी यो राधे राधे छ नि यहीँ, त्यहाँबाट सिधा हामी 1 किलोमिटरमा छौँ क्या।
हो हो हो
त्यस कारणले यो एरियामा चाहिँ यो लेभलको हस्पिटल आजको मितिमा नभएको, यो लेभलका प्राविधिकहरू यहाँ राखेर चलाउन सक्ने स्थिति नरहेको प्राइभेट सेक्टरबाट, हामी त मेडिकल कलेज पनि हो नि त।
हो
त्यसो भएको हुनाले हामीले चाहिँ यो एरियालाई अब प्रिफरेन्स दिउँ। यो यहाँका जनताका निम्ति अभूतपूर्व एचिभमेन्ट हो।
अवश्य।
हामी यो इमानपूर्वक तपाईँलाई भने हामी यहाँ पैसा कमाउन आएका होइनौँ, हामीलाई पैसा त भगवान्ले दिइसकेको छ, अब हामी पुण्य कमाउने, यो पनि पुण्य हो नि त होइन।
हो अवश्य हो।
सोलुको बिरामी झ्याप्प आउँछ, बाटोमा हार्ट एट्याक भएको बचाइदिन्छौँ, स्ट्रोक भएको खोलिदिन्छौँ, यहाँ ओखलढुङ्गाको आउँछ, रामेछापको आउँछ, सिन्धुपाल्चोकको आउँछ, आउँदैन, यहाँ तलतिर सर्लाहीको आउँछ, बाटोमा जोड्नु कतिवटा जिल्ला छन्, टोटल मधेसको इन्ट्री पोइन्ट होइन यो।
आउँछ अवश्य पनि। अब यहाँले एउटा महत्त्वपूर्ण सुझाव दिनु पर्यो भने अब आउँदै गरेको नयाँ सरकारलाई स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउनुको लागि चाहिँ गर्नुपर्ने 1 2 3 भनेर सुझाव दिनुपर्दा के के काम गर्दा उपयुक्त हुन्छ, सरकार सफल हुन्छ?
होइन, अब नयाँ सरकारमा त सबै बुद्धि भएकै मान्छेहरू छन्, हाम्रो सल्लाह आवश्यक छैन होला, तर पनि अब निःशुल्क सल्लाह कहिलेकाहीँ दिनु ठिक पनि हुँदैन। यद्यपि तपाईँले सोधिहाल्नुभयो, मैले गत पार्लियामेन्टमा स्वास्थ्य सम्बन्धी के हुनुपर्छ नेसनल नीति भनेर योभन्दा अघिल्लो पार्लियामेन्ट जेनजी, जुन जेनजीले जलाएको पार्लियामेन्टमा चाहिँ जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेर त्यो युनानिमसली भनेको सबै पार्लियामेन्टको हलले त्यसलाई पास गरेर राखेको छ हो कि।
जरुरी सार्वजनिक हो
अब त्यो यो सरकारले लागू गरेन भने पनि त्यो मुद्दामा पनि जान सकिन्छ, सर्वोच्च मुद्दा हाल्न त बाँकी नै छ नि त, पाइएला नि त, छलफलमा लान त पाइएला नि, फेरि बाहिर बसेर पनि हाम्रा पनि साथी छन् त्यहाँ, कहाँ गयो त्यो शून्य सरले प्रस्ताव पास गरेको भन्ने होइन।
हजुर
अहिले चाहिँ दुईवटा तिनवटा मोडलमा जानुपर्छ। अहिले धेरै सरकारले धेरैतिर हात हाल्नु हुँदैन। एउटा 10 लाखसम्मको बिमा गरिदिने अहिले एकै दिनमा सक्दैन राज्यले।
त्यो 1 लाखको सिलिन्डर बढाएर 10 लाख पुर्याउने।
हामी हारेका सांसद भए पनि यस्ता फटा कुरा बोल्दैनौँ। मेरो एडभाइस के छ गभर्मेन्टलाई भने बालेनजी प्रधानमन्त्री भएको 24 घन्टामा उहाँले एउटा निर्णय गर्न सक्नुपर्छ। त्यो भनेको 2 लाख रुपियाँ बिमाको अहिले गरिदिने, अनि आउँदो 6 महिनाभित्रमा त्यसलाई 3 लाख पुर्याउने, 1 वर्षभित्रमा 5 लाख पुर्याइदिने, अहिले निर्णय गर्ने, र 3 देखि 5 वर्षभित्रमा 10 लाख पुर्याउने, 3 वर्षमा पुर्याउन सकिन्छ। र सबैलाई हामीले एसएसएफ सामाजिक सुरक्षामा आबद्ध गराउनुपर्छ। सिङ्गल वान डे काम गर्ने मजदुरले पनि जब ओनरले त्यसलाई पैसा तिर्छ नि, आजको मान्नुहोस् 1000 रुपियाँ दियो नि जनीमनी गरे बापत भने उसले एसएसएफ बापतको पैसा पठाउनुपर्छ हरेक नागरिकको।
हजुर
विदेशमा जाने होस्, स्वदेशमा जाने होस्, पासपोर्ट बनाउन जाँदा होस्, नागरिकता बनाउन जाँदा होस्, यो कुरा हेर्नुपर्छ क्या। अनि सबैलाई पेन्सन र राज्यले सबैलाई 10 लाखको बिमाको व्यवस्था एउटा मात्रै डिसिजनले गर्न सक्छ, जो हामीले चाहिँ यसको अध्ययन गरिसकेका छौँ। राज्य यसमा जानकार अवस्थामा छ।
अब त्यो 1 लाखकै बिमा चाहिँ भुक्तानी गर्न सकेका छैन, 10 लाखको गरेर के गर्ने?
तर त्यो गरेर सुन्नुहोस्, होइन, त्यो बदमासी हो, त्यो बदमासी हो, त्यो राज्य सरकारको चरम बदमासी हो, चरम लापरवाही हो। सरकारले चाहिँ उहाँलाई के अरे जनताले उहाँलाई पैसा तिरेको छ, बिमा गरिदिन्छु भनेर बिमा गरिरहेको छ, अनि चाहिँ यहाँ यी फटा बसेर चाहिँ सम्झिँदाखेरि मलाई दुःख लागेर आउँछ। यो अहिलेको सरकार त बनेकै छैन, यसलाई म गाली गर्दिनँ। अघिल्लो सरकारहरूमा त्यही भएर त हालत त्यस्तो भयो होइन, जनताप्रति डेडिकेटेड उत्तरदायी भएन नि त।
हो हो
त्यही कारणले गर्दाखेरि अब त्यसो होइन, अब उत्तरदायी छैन। अब दुई तिहाई ल्याउनेले त मलाई यसो गर्न पाइनँ भन्ने ठाउँै छैन, जनताले दुई तिहाई दिइसके, दुई तिहाई दिइसके गर्दै जाने हो होइन।
छैन छैन, अब त ड्याङ ड्याङ निर्णय गर्ने हो। हो हो
प्राइभेट र सरकारी नभन्ने, सरकारले ल्याएका कार्यक्रम प्राइभेटले चलाइदिइहाल्छ, त्यसको रिकभरी कसरी म्यानेज गर्ने भन्ने गरिदिने हो होइन।
हो
जस्तो भन्नुहोस् न, प्रायोरिटी सेक्टरमा हेल्थ चाहिँ किन परेन त होइन, एउटा क्वेसन नि त।
हो।
प्रायोरिटी सेक्टरमा होइन हो,
अब पर्छ, पर्नुपर्छ, किनकि म स्मरण गराउँछु तपाईँलाई, धनगढीको सभामा अबका प्रधानमन्त्री बालेन शाहले भन्नुभएको छ, खल्तीमा पैसा नहुने मान्छेले उपचार पाउनु पर्यो, खल्तीमा पैसा नभएको मान्छेले पढ्न पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा भनेर भन्नुभएको छ क्या उहाँले।
होइन ठिक छ, बालनजीले त्यो भन्नुभयो त्यो ठिक छ कि, तर अब दुई तिहाई आइसकेको गभर्मेन्टले गर्नु पऱ्यो नि त, अब त गर्नु पऱ्यो नि त होइन।
गर्नु पर्यो, अब त नगदमा चाहियो जनतालाई।
हामी त प्राइभेट सेक्टरबाट पनि त्यो काम गरिरहेछौँ, हजार होइन लाखको सङ्ख्यामा हामीले गरिसक्यौँ होइन।
हजुर
अहिले पनि यो हस्पिटल बनाउनुको मुख्य उद्देश्य भनेको अब विराटनगर नोबेल त मुगुको बिरामी पुग्न सक्दैन नि बिचरा, सक्छ त?
सक्दैन, सक्दैन।
सक्दैन। तल हाम्रो एउटा चाहिँ कैलालीको गरिब, कञ्चनपुरको गरिब विराटमा जानुभन्दा त काठमाडौँ सजिलो छ नि, किन उसको म्याक्सिमम् आफन्त यहाँ छन्, काहीँ न काहीँ बस्ने ठाउँ पाउन सक्छ होइन, सेन्टर भयो नि त।
हो हो हो,
फ्लाइटको पनि नेपालगञ्जबाट यहाँ डाइरेक्ट फ्लाइट छ तर उहाँ छैन होइन।
विराटनगर छैन। हजुर।
भनेदेखि हरेक दृष्टिले काठमाडौँ केन्द्र हुन्छ भनेर हामीले यो यत्रो लगानी गरेर यो चाहन्छौँ 60 रोपनी जग्गा, यो यत्रो 11 तले बिल्डिङ, 1.5 लाख स्क्वायर फिटको बिल्डिङ, यो इक्विपमेन्टहरूको यत्रो लगानी, त्यो हामीले ठुलो रिस्कभित्र लगानी गरेको हो नि त होइन।
यो इन्टायर हस्पिटलको लगानी चाहिँ कति पऱ्यो डाक्टर साहब भन्न मिल्छ?
होइन, जमिनसहित हिसाब गर्नु त यो त 500 करोड पुगिहाल्छ नि, जमिनसहित गर्नु त पुगिहाल्छ।
500 करोड पुग्छ।
हामीले अब जमिन हाम्रो आफ्नै थियो, त्यसमा अहिले हामीलाई नयाँ लगानी परेन होइन।
हजुर
अब बिल्डिङ हाम्रो बनी बनाउ नै थियो, त्यसमा पनि हाम्रो नयाँ लगानी परेन।
हजुर।
अहिले हामीले 1 अर्ब 20 करोड जतिको इक्विपमेन्ट हालिदिएको छ, इक्विपमेन्ट चाहिँ इक्विपमेन्ट मात्रै छ।
ए 1 अरब 20 करोडको इक्विपमेन्ट मात्रै।
अब यति मात्रै एउटा मेडिकल कलेज बन्छ तराईतिर अहिले, बुझ्नु नि।
हजुर हो,
अथवा यो लगानीले हामीले चाहिँ सोच्ने हो भने एउटा मेडिकल कलेज आरामले बनाउन सकिन्छ तराईतिर गएर, तपाईँले भने जस्तै धनगढीतिर गएको भन्थ्यो, तर हामीले त्यो हेरेनौँ।
सकिन्छ। अह
अब मेडिकल कलेज कति बनाउने, एउटा छोरो एउटा छोरी हो, दुईवटा मेडिकल कलेज छँदैछन्, 3टा डेन्टल कलेज छन्, गरी खान जाने पुग्यो।
अह
त्यस कारण अब बुद्धम शरणम गच्छामीतिर लाग्ने के, बुझ्नुभयो?
हजुर।
जनता सेवा गर्ने, पुण्य आर्जन।